ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। सम्पूर्णमा नारायण। हामी वैदिक कर्मकाण्ड कक्षा अन्तर्गत रहेर अध्ययन गर्दैछौँ। हामीले केही समय संस्कृत भाषाको प्रशिक्षण जस्तो सहभागी भएर हामीले केही सिक्यौँ र हामी अहिले अर्घ निर्माणसम्म पुगेका छौँ। योभन्दा अगाडि हामीले कर्मपात्र निर्माण, पञ्चगव्य निर्माण जस्ता कार्यहरूलाई सम्पादन गरिसकेका छौँ र अब हामी कर्मपात्र निर्माण गर्दैछौँ, अर्घ्यपात्र निर्माण गर्दैछौँ। अर्घ्य बनाउँदै गर्दाखेरि सर्वप्रथम त एउटा केही अर्घ्य राख्नलाई अर्घ्यौतो केही अगाडि राख्नु पर्दछ। त्यो राखिसकेपछि दुध, दही, घिउ, मह इत्यादि अरू अरू चिजहरू के के छन्, सरजामहरू, यी सबै कुराहरू अगाडि राख्ने। राखिसकेपछि अब हामीले अर्घ निर्माण गर्दै गर्दाखेरि सुरुमा आपक क्षीरम कुशग्राणी दद्याज्य तिलतण्डुलान् यवः सिद्धार्थकश्चैव यष्टाङ्गोर्घ प्रकीर्तित। आपह भनेको जल, क्षीरम भनेको क्षीर भइहाल्यो, दुध। त्यसै गरी कुश भनेको कुश भयो, कुशग्राणी भनेको कुशका टुक्राहरू, दधि भनेको दही, आज्य भनेको घिउ, दध्याज्य भयो, दधि आज्य, दध्याज्य। अनि तिल भनेको तिल भयो, तण्डुलान भनेको चामल अथवा तण्डुलान भनेको चाहिँ सुपारी पनि राख्न सकिन्छ। यसरी आठ थोक राखेर अनि यव भनेको जौ, त्यसरी सिद्धार्थकश्चैव यति राखेर चाहिँ सिद्ध बनाउन सकिन्छ। यसमा प्लस अरू के थप्न सकिन्छ भने सर्स्यौँ र दुबो यी पनि राख्न सकिन्छ। यसरी राखेर हामीले के गर्छौँ, स्वस्य दक्षिण भागे, दक्षिण भागमा आफ्नो दक्षिणतिर चाहिँ अगाडिपट्टि भनौँ, अगाडिको भागमा पिष्टातकेन त्रिकोणम, अगाडि भुइँमा त्रिकोणहरू बनाएर अथवा षट्कोण लेखेर विलिख्य लेखेर तत्र त्यहाँ त्रिपादिकाम निधाय, त्यो तिनवटा खुट्टा भएको अर्घ्यौतोलाई राख्ने खालको एउटा सानो हुन्छ, त्यो त्रिपादी राखे तापनि भयो, नभए अर्घ्यौतो राख्ने निधाय तस्योपरि त्योमाथि अर्घ्यपात्रम संस्थाप्य, त्रिपादिका भन्छ त्यसलाई, एउटा ओदन जस्तो हुन्छ सानो खालको, त्यहाँमाथि अर्घ्यपात्र राख्न मिल्ने खालको त्यो खालको त्रिपादिका हुन्छ, त्यसलाई राखेर त्योमाथि अर्घ्यपात्र राख्दा पनि भयो, नभए सामान्य भुइँमै पनि अर्घ्यपात्र त्यो राखेर अनि त्यहाँनिर के गर्नु पर्यो, संस्थाप्य तस्मिन पात्रे त्यहाँनिर जलम जल राख्ने, पानी राख्ने, क्षीरम भनेको दुध राख्ने, दधी भनेको दही राख्ने, कुशग्राणी कुशका टुक्रा, अक्षता भइहाल्यो, तण्डुलान भनेको अक्षता नै हो, त्यसै गरी तिलान भनेको तिल भइहाल्यो, त्यसरी यवान भनेको जौ भयो, अनि सरसपान भनेको सर्स्यौँ भयो, अनि दुर्वाङ्कुराणी दुबोहरू यसरी प्रक्षिप्य राखेर गन्ध पुष्पादिवि सम्पूजयेत, गन्ध चन्दन अक्षता इत्यादिले पूजा गर्ने। आफ्नो अगाडि भुइँमा चन्दन आदिले त्रिकोण लेखेर त्यसमा चन्दन अक्षता आदिले दशकलात्मने बन्डीमण्डलाय नमः पात्राधाराय नमः भनेर पूजा गरी शङ्ख मुद्रा देखाएर त्यहाँ अर्घ्यपात्र राख्ने। शङ्ख मुद्रा, यी मुद्राहरू हुन्छन्, 24 प्रकारका विभिन्न मुद्राहरू हुन्छन्, त्यसमा शङ्खको जस्तो आकृति बनाएको मुद्रा बनाएर त्यहाँ राख्ने। यसरी अर्घ्यपात्र राखेर अथवा 7-4 लेखिन्छ भुइँमा। 7 भनेको चाहिँ शङ्ख भनेर प्रतीक मानिन्छ, नेपालीबाट 7 लेख्दाखेरि त्यसलाई शङ्ख जस्तो आकृति भएको शङ्ख मुद्रा। त्यसरी त्यहाँ अर्घपात्र राख्ने। अर्घपात्र राखिसकेपछि अर्घपात्रमा चन्दन अक्षता आदिले पूजा पनि गर्ने। पूजा गर्दा के भन्ने भने ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। यहाँनिर फेरि एकपटक म भन्छु, गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु भनेर यी गङ्गा आदि गरेका गङ्गा, यमुना, गोदावरी, सरस्वती, नर्मदा, सिन्धु, कावेरी यी सबै जलहरू चाहिँ अस्मिन् भनेको यहाँ सन्निधि नजिकै आउनुहोस् अथवा यी सबै जलहरू एकत्रित भएर त्यहाँको शक्ति चाहिँ यहाँ आओस् भनेर हामीले अर्घ्य पात्रमा ती सबै देवी देवतालाई, ती सबै नदीहरूलाई आह्वान गरेको हो।
आह्वान गरिसकेपछि तीर्थ जल राख्ने। त्यो तीर्थ जल थोरै कहीँबाट ल्याएको तीर्थ जल छ भने, नभए तुलसी पत्ता राखेको जल थोरै राखिदिने। अङ्कुश मुद्रया, अङ्कुश मुद्राद्वारा सूर्य मण्डलबाट तीर्थहरूको आह्वान गर्ने। अङ्कुश मुद्रा भनेको चाहिँ यस्तो खालको यहाँनिर मलाई देखिरहनु भएको छ, यस्तो यस्तो अङ्कुश मुद्रा, यस्तो अङ्कुशे जस्तो हुन्छ नि, केही झार्ने बनाइएको यस्तो अङ्कुश जस्तो मुद्रा बनाएर सूर्यमण्डल सूर्यतिर देखाएर अनि अमृत भनौँ न हामीले अगाडि राखेको अर्घ पात्रतिर यसरी देखाउने अङ्कुश मुद्रा। अनि अब आह्वान गर्ने अङ्कुश मुद्राद्वारा। अनि मत्स्य मुद्रा भनेको यस्तो एउटा हातमाथि अर्को हात राखेर यसरी बुढी औँलाले यसरी दुईतिर चाल्ने भयो यो विधि मत्स्य मुद्रा यसरी। अनि त्यसपछि अर्को मुद्रा राखेर धेनु मुद्रा भन्छ। यसरी यो साइली औँला र कान्छी औँला, यो साइली औँला र कान्छी औँला, अनि यो चोरी औँला र माझी औँला, यसरी बिचको औँला यसरी गाईको थुन जस्तो बनाउने। देखिया छ कि छैन यो भन्नुला, देखिया छैन भने यसरी धेनु मुद्रा भन्छ यसलाई, गाईको थुन जस्तो बनाउने। यसरी धेनु मुद्रा देखाएर अमृतीकरण गर्नुपर्दछ। अनि यसो गरी अमृतीकरण गरिसकेपछि अमृत आएको छ भन्ने सम्झेपछि त्यहाँ फेरि पूजा गर्ने। ओम दशकलात्मनि वह्निमण्डलाय नमः, ओम दशकलात्मनि वह्निमण्डलाय नमः, वह्निमण्डलाय नमः भन्ने। ओम द्वादशकलात्मनि सूर्यमण्डलाय नमः, ओम षोडशकलात्मनि चन्द्रमण्डलाय नमः। भूमौ चन्दनेन, अब भूमिमा चन्दनले शङ्खं चक्रञ्च विलिख्य, शङ्ख चक्र लेखेर 7 र 4 लेखेर पूजये, त्यहाँ पूजा गर्नुपर्दछ। 7 को सिम्बलिक शङ्ख जस्तो हुने भएको हुनाले 7 लेख्यो नेपालीमा। अनि चक्र 4 चाहिँ चक्र जस्तो हुने भयो, 4 लेखियो। यसरी चाहिँ शङ्ख र चक्र लेखियो। र ओम शङ्खाय नमः, ओम चक्राय नमः भनेर यसरी पूजा गर्ने। यवै भनेको जौद्वारा शङ्ख चक्र पूजा विधाय पूजा गरेर अर्घ्यम दद्यात, अर्घ्य दिने। त्यहाँ यौ जौहरू राखेर शङ्ख चक्र पूजा गरेर अर्घ्य दिने। अर्घ्य दिँदाखेरि भन्ने मन्त्र छ यहाँनिर। हरिः ओम आकृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतं मर्त्यञ्च हिरण्ययेन सविता रथेन देवो जाति भुवनानि पश्यन्न। यहाँनिर पनि अब यसरी फेरि म भन्छु, आकृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतं निवेशयन्नमृतं मर्त्यञ्च मर्त्यञ्च हिरण्ययेन सविता रथेन देवो जाति भुवनानि पश्यन्न। अन्तिममा दुईटा न भन्नु पर्यो, पश्यन्न। यसरी चाहिँ अब फेरि एकपल्ट म भन्छु। हरिः ओम आकृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतं मर्त्यञ्च हिरण्ययेन सविता रथेन देवो ज्याति भुवनानि पश्यन्न। ओम एहि सूर्य, अब श्लोक हो यो चाहिँ। एहि सूर्य सहस्रांशो तेजो राशे जगत्पते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यं दिवाकर। ओम एहि सूर्य सहस्रांशो तेजो राशे जगत्पते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यं दिवाकर भनेर ओम श्री सूर्याय नमः अर्घ्यं समर्पयामि। भगवान सूर्यलाई नमस्कार गरेर अर्घ चढाउने। अर्घ चढाइसके पछाडि हामीले एउटा रेखी बनाएका हुन्छ, अष्टदल। अष्टदल बनाएर त्यहाँमाथि टपरामा चामल राख्छौँ, त्यहाँमाथि पहिले धान राखिँदैन, चामल मात्र राखिन्छ दियोमा। पहिले चामल राख्छौँ, चामलमाथि एउटा सानो दुनामा गोबरहरू केही राखेर दियो राख्छौँ। त्यो दियोमा बातीहरू राखेका हुन्छौँ, दुईटा साक्षी पनि मानेर दुईतिर फर्काएर राख्छौँ। अब घिउमा अथवा तेलमा केमा छ त्यसरी बाती राखेर अब त्यो बातीलाई बाल्ने, पहिले बाती बाल्ने, पूजा चाहिँ पछि गरिन्छ। अहिले चाहिँ दीप प्रज्वलन मात्रै गर्ने, एउटा साक्षी राखेको त्यो नबाल्ने, एउटा मात्रै बाल्ने। र यसरी हामीले दीप प्रज्वलन गर्ने। प्रज्वलन गर्दा अब यो मन्त्र पढ्ने। अब हजुरहरूलाई मन्त्र आएन भने ओम कर्म साक्षिणे दीप नारायणाय नमः भन्दा पनि भयो। कर्म साक्षी दीप नारायण भगवान भनेर नमस्कार गर्ने। नभए अब मन्त्र पढ्ने। मन्त्र पढ्दा अब यहाँ भन्नु, हरिः ओम स्थिरो भव वीड्वङ्ग आसुर्भव वाज्यर्वन्न प्रेथुर्भव सुखदस्त्वमग्नेः पुरीखवाहणः। स्थिरो भव वीड्वङ्ग आसुर्भव वाज्यर्वन्न प्रेथुर्भव सुखदस्त्वमग्नेः पुरीखवाहणः। यसरी हामीले दीप प्रज्वलन गरिन्छ। दियो प्रज्वलन गरेपछि ओम कर्म साक्षिणे दीप नारायणाय नमः भनेर चन्दन अक्षता फुल चढाउने। चढाइसकेपछि अब प्रायश्चित गोदान गरौँ भनेर एउटा सानो कुचको दुई तिनवटा तेन्द्रालाई निकालेर त्यसको सानो एउटा टुप्पामा शिखा पारेर गाईको जस्तो आकृति बनाएर गाईको लागि गर्न सक्छौँ। नभए साँच्चीकै गाई नै छ भने गौमातालाई ल्याएर यसो खुट्टाहरू पखालिदिएर अनि त्यसपछि सिङहरू पनि पखालेर सिङ र खुट्टामा त्यो खुर र सिङमा चाहिँ तेलहरू लगाउन सकिन्छ। तेलहरू लगाइदिएर अब एउटा मालाहरू खानेकुराहरू ठिक्क रेडी बनाएर अलिकति भुइँमा लिपेर अनि एउटा किलामा गाडेर अथवा किलामा गाडेर यसरी गाईलाई पनि दान गर्न सकिन्छ। अब गाई दान गर्नलाई अलिकति असम्भव भयो भने गाई अनुसारको पैसा, गाई बराबरको एउटा पैसा राख्दा पनि भयो। गाई आउने पैसा नहुँदा पनि त्यसको दशांश राख्दा भयो। त्यो पनि सकिएन त्यसको पनि दशांश चाहिँ राख्नु पर्दछ। यसरी यहाँनिर बताइयो। अब प्रायश्चित गोदान भनेर यहाँ बताइयो। गोदानको निम्ति गाईको मूल्य कल्पना गरी एउटा गाईलाई सम्झेर गाईको मूल्य कल्पना गरेर अनि एउटा दुनु वा बोहतामा द्रव्य राखी पूजा गर्ने, त्यो पैसा राखेर यहाँ कुशको त्यो शिखा बनाइएको एउटा केही चिज त्यहाँ पनि राखेर सिक्का पैसा नि राखिन्छ अनि अलिकति थोरै जल राखेर अब यहाँनिर पूजा गर्न सुरु गरिन्छ। पूजा गर्न सुरु गर्दा ओम नमो गोभ्यः श्रीमतीभ्यः सौरभेभ्य एव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। यसरी पूजा गर्ने। ओम नमो गोभ्यः श्रीमतीभ्यः सौरभेभ्य एव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। भयो। त्यसै गरी ओम इरावती धेनुमति भूतगुं सुयवसिनी मनवेदस्य व्यस्कम्नारोदसी विष्णवेते दाधर्थ पृथिवीमभितो मयूखैः स्वाहा। ओम गवे नमः। ओम गो प्रत्याम्नायीभूत द्रव्याय नमः। गो प्रत्याम्नायी, यसरी भनौँ, गो प्रत्याम्नायीभूत द्रव्याय नमः भनेर यसरी पूजा गर्ने। फेरि एकपटक यो मन्त्र, हरिः ओम इरावती धेनुमती भूतगुं सुयवसिनी मनवेदसस्य व्यस्कबनारोदसी विष्णवे ते दाधर्थ पृथिवी मभितो मयूखैः स्वाहा। ओम गवे नमः भनेर ओम गो प्रत्याम्नायीभूत द्रव्याय नमः। गो गवे नमः, गाई छ भने गवे नमः भन्ने, गाई बराबरको पैसा छ भने द्रव्याय नमः भन्नु पर्यो। गो प्रत्याम्नायीभूत द्रव्याय नमः भनेर यसरी भन्ने। र ब्राह्मणलाई अब जसलाई गोदान गर्दैछौँ सोही ब्राह्मणलाई टीका लगाएर टीका लगाइदिने, चन्दन लगाइदिने। अनि अब त्यसपछिको काम यहाँ हुँदै हुन्छ। पहिले टीका लगाइदिने, टीका लगाइदिएर हात धुने। ओम आकृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतं मर्त्यञ्च हिरण्ययेन सविता रथेन देवो ज्याति भुवनानि पश्यन्न। अब यसलाई फेरि एकपटक सुनौ। ओम हरि ओम आकृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतं मर्त्यञ्च हिरण्ययेन सविता रथेन देवो ज्याति भुवनानि पश्यन्न भनेर यसरी ब्राह्मणलाई पूजा गरिदिने। कुश जलेन, अब कुश जल लिएर गाम अभ्युत्स्य गोपुच्छम, गाईको पछाडिपट्टि गएर गाईको पुच्छर गृहीत्वा समातेर पूर्वं तर्पयित्वा पहिले तर्पण दिनुहोस्, पश्चात स्वशिरसि अभिषिञ्चेत् अनेन मन्त्रेण। पहिले तर्पण दिने अनि तर्पण दिइसकेपछि आफ्नो शिरमा अभिषिञ्चेत, अभिसिञ्चन गर्ने, सेचन गर्ने भनेर यहाँ भनिदिनु भयो। के के गर्ने त अब? ओम मनो मे तर्पयत, वाचं मे तर्पयत, प्राणं मे तर्पयत, चक्षुर्मे तर्पयत, श्रोत्रं मे तर्पयतात्मानं मे तर्पयत, प्रजां मे तर्पयत, पशून् मे तर्पयत, गणान् मे तर्पयत, गणा मे मा पितृखन्न। यसरी भन्ने अनि मार्जन गर्ने। अब मार्जन गर्दा ओम आपो हिष्टामयो भुवस्तान ऊर्जे दधातन ओम, यहाँनिर दुईटा बिचबिचमा ओम ओम भन्दै मार्जन गर्ने पाँचचोटिसम्म, पाँच छचोटि कति छ यहाँ, सातचोटि होला, 1 2 3 4 5 6 7 8 चोटि रहेछ ल। यसरी शिरमा मार्जन गर्ने। अब ओ आपो हिष्टामयो भुव ओम स्थान ऊर्जे दधातन ओम महेरणाय चक्षसे ओम यो वः शिवतमो रसः ओम तस्य भाजयते हनः ओम उशतीरिव मातरः ओम तस्मा अरङ्गमामवो जस्य क्षयाय जिन्वथ ओम आपो जन यथा चनः ओम आपो जन यथा चनः जस्य क्षयाय, यहाँनिर अलिकति तस्मा अरङ्गमामवो जस्य क्षयाय जिन्वथ ओम आपो जन यथा चनः। यसलाई प्र्याक्टिस गर्ने। अब मार्जन गरिसकेपछि अब अलिकति कुश जलान्यादाय, कुश र जल लिएर त्यसपछि जौ तिल कुश जल लिएर अनि अब त्यो कर्मपात्रको जल लिएर भनौँ सङ्कल्प लिने। सङ्कल्प गर्दा अब हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत् ओम विष्णु ओम विष्णु ओम विष्णु। अद्येह श्रीमद्भगवतो महापुराण पुरुषस्य विष्णुराज्ञया प्रवर्तमानस्य सकल जगतः सृष्टिकारिणो ब्रह्मणो द्वितीय परार्धे श्री श्वेत बाराह कल्पे वैवस्वत मन्वन्तरे बौद्धावतारे अष्टाविंशतितमे कलियुगे कलि प्रथमचरणे भूर्लोके जम्बूद्वीपे भारतवर्षे भरतखण्डे आर्यावर्तान्तर्गते हिमवद्दक्षिणभागे नेपालराष्ट्रे पवित्रतमे पाशुपतक्षेत्रे पशुपतेः गुह्यकाल्याश्च पश्चिमदिग्भागे तनहु मण्डले। यहाँनिर अब कुन कतातिर हो, पशुपतिदेखि कता पूर्व पश्चिम कता छ त्यो दिग्भागे भन्ने, अनि कुन जिल्ला हो त्यो अनुसार। अब म चाहिँ यहाँ तनहुमा भएको हुनाले तनहु मण्डले व्यास नगरे, अब कुन नगर हो त्यहाँ ग्रामे छ भने गाउँ, अनि व्यास नगरे पाटन ग्रामे, यो पराशर ग्रामे भन्दा पनि पराशर क्षेत्रे भन्दा पनि हुन्छ, पराशर क्षेत्रमा इह पुण्यभूमौ, हजुर के क्षेत्र हो त्यो भन्ने, इह पुण्यभूमौ यो पुण्यभूमिमा षष्ठी समशरणाम मध्ये 60वटा संवत्सर मध्येमा अहिलेको संवत्सर भनेको सिद्धार्थी नामको संवत्सर भएको हुनाले षष्ठी संवत्सराणां मध्ये सिद्धार्थी नाम संवत्सरे श्री सूर्य उत्तरायण हो कि दक्षिणायन हो त्यो पहिले हामीले कन्फर्म गर्ने। अहिले जस्तो कुन महिना हो त्यो अनुसार हुन्छ। माघदेखि लिएर असारसम्म उत्तरायण भयो। अहिले माघ महिना फागुन महिना भएको हुनाले माघदेखि असार बिचको परेको हुनाले उत्तरायण भयो। अनि साउनदेखि लिएर पुससम्म चाहिँ दक्षिणायन हुन्छ। अहिले फागुन महिना भएको हुनाले हामीले उत्तरायणे भन्यौँ, उत्तरायणे। त्यसै गरी अब ऋतु के छ, ऋतु अनुसार भन्नु पर्यो। अहिलेको ऋतु के हो भन्दा चैत वैशाख वसन्त भनेपछि माघ फागुन शिशिर। अहिलेको अब शिशिर ऋतु भयो, शिशिर ऋतौ भन्ने। त्यसै गरी अब मासानाम मासोत्तमे, मासहरूमा, मासानाम भनेको मासहरूको, मास उत्तमे उत्तम मासमा के छ भन्दा मासहरूको उत्तम मास अहिलेको फाल्गुन मासे। अब फाल्गुन मासको के पक्ष हो? दुईटा पक्ष हुन्छन्, कृष्ण पक्ष कि शुक्ल पक्ष। अहिले भनेको हाम्रो फाल्गुन कृष्ण पक्षको द्वादशी भएको हुनाले फाल्गुन कृष्ण पक्षे द्वादश्याम शुभ पुण्यतिथौ। अब बार भन्नु पर्यो, आजको बार शनिबार भएको हुनाले शनिबासरे। नक्षत्र भन्नु पर्यो, आजको नक्षत्र अब पूर्वाषाढा नक्षत्र भएको हुनाले पूर्वाषाढा नक्षत्रे। योगको रूपमा तैतिल योगे। अब करणको रूपमा हेर्दा अनि योग भनेको सिद्ध योगी, सिद्धि योग भन्ने, आज सिद्धि योग हो, सिद्धि योगे, सिद्धि योग। अनि तैतिल करणे, योग मात्र रहेछ, योगी हो, यहाँ एकार छुटेछ, तैतिल करणे। अब सूर्य के राशिमा छ? अब फागुन महिना भएको हुनाले कुम्भ राशि स्थित श्री सूर्य। चन्द्रमा चाहिँ धनु राशिमा हुनुहुन्छ आज, त्यसले गर्दा धनु राशि स्थित चन्द्रमसी। अब देवगुरु बृहस्पति के राशिमा हुनुहुन्छ भन्दा अहिले मिथुन राशि स्थित हो, अहिले कर्कट मिथुन राशि स्थित देवगुरु। त्यसै गरी अन्येषु शेषेषु ग्रहेषु यथा यथा राशिस्थाने तिथेषु सस्सु एवं ग्रह गण गुण विशेषण विशिष्टायां पुण्यायां महापुण्यतिथौ। तिथेषु सस्सु एवं ग्रह गण विशेषेण विशिष्टायां शुभ पुण्यतिथौ अद्यः। अब यहाँ के गोत्र हो, त्यो गोत्र भन्ने कुनै गोत्र भने भारद्वाज गोत्रोत्पन्न। अब कतिवटा प्रवर हुन्छन्, गोत्र अनुसार प्रवर हुन्छ, कसैको 5वटा प्रवर हुन्छ, कसैको 3टा प्रवर हुन्छ। त्यसरी त्रिप्रवर अथवा पञ्च प्रवरान्वित पञ्च प्रवरः। अब के वेद हो? अब कसैको शुक्ल यजुर्वेद हुन्छ, कसैको के वेद हुन्छ। त्यसैले अब हामीले चाहिँ शुक्ल यजुर्वेदस्य माध्यन्दिनी शाखाध्यायी, माध्यन्दिनी शाखाध्यायी अनि माध्यन्दिनी शाखाध्यायी। अब के नाम हो, केही फल्नु नामहरू, अब केदार प्रसाद नाम, अब शर्मा हो कि वर्मा हो कि गुप्त हो कि दास हो, त्यो अनुसार एउटा भनेर अहम मम भन्ने। मम भनेपछि श्रुति स्मृति प्राणोक्त फलप्राप्त्यर्थम अप्राप्त लक्ष्मी प्राप्त्यर्थम प्राप्त लक्ष्म्याः चिरकाल संरक्षणार्थम सकलेप्सित कामना सिद्ध्यर्थम मम कृत्याकृत्य भक्ष्याभक्ष्य पेयापेय गम्यागम्य वाच्यावाच्य श्रव्याश्रव्य दृश्यादि कर्मवशात् उत्पन्नानां कायिक वाचिक मानसिक सांसर्गिक नैसर्गिकादि ज्ञाताज्ञात रूपेण कृतानां शुष्कार्द्र लघु गुरुभूतानां पापानां निरसनार्थं आध्यात्मिक आदिदैविक आदिभौतिक तापत्रयोपशमन पूर्वकं धर्मार्थ काम मोक्षाख्य चतुर्विध पुरुषार्थ प्राप्त्यर्थं दुःस्वप्न सुस्वप्नता वाप्तिपूर्वक बालग्रह दशान्तर्दशा गोचर दशा दोषोपशमनार्थं बाह्याभ्यन्तर ज्वारातिसारापस्मार श्वासकासादि समस्त रोगाणां निवृत्तिपूर्वकं तथा अब हामीले के को पूजा गर्दैछौँ त्यो अनुसार विशेष देवताहरूको पूजा गर्नु छ भने देवताको पाञ्चायन देवता प्रीतिद्वारा भन्दा पनि भयो, अथवा लक्ष्मीनारायण प्रीतिद्वारा, उमा महेश्वर प्रीतिद्वारा, सीताराम प्रीतिद्वारा, राधा सर्वेश्वर प्रीतिद्वारा इत्यादि केही भन्दा पनि भयो। हामीले के देवता छ त्यो देवता प्रीतिद्वारा अब के पद प्राप्त गर्न छ, वैकुण्ठ लोक पद प्राप्त्यर्थम, शिव सायुज्य लोक पद प्राप्त्यर्थम इत्यादि भनेर पद प्राप्त्यर्थम एतद स्थूल शरीर शुद्ध्यर्थम, हाम्रो यो शरीर स्थूल शरीर चाहिँ शुद्धि होस् भनेर, अनि स्थूल शरीर शुद्ध्यर्थम अद्य दिनात् प्राक्कर्तव्य नियमाकरणजन्य प्रत्यवाय परिहारपूर्वकम हामीले अब के कर्म गर्न लाग्दैछौँ, उपनयन कर्म हुन्छ कि व्रतबन्ध इत्यादि गर्न छ भने उपनयन कर्मणि, वास्तु पूजा गर्न छ भने वास्तु पूजन कर्मणि, अनि समावर्तन विवाहहरू गर्न छ भने समावर्तन कर्मणि इत्यादि भनेर कर्मणि अधिकार सिद्धये इमाम, अब रुद्राभिषेक गर्न छ भने रुद्राभिषेक कर्मणि अधिकार सिद्धये इमाम सर्वप्रायश्चित्त प्राजापत्यानुकल्पीभूतां गां रुद्रदैवतां तत्प्रत्याम्नायीभूतं द्रव्यं लक्ष्मी दैवतम। अब के गोत्रको ब्राह्मण हो, अब जस्तो काश्यप गोत्राय नन्दन शर्मणे सुपूजिताय ब्राह्मणाय प्रायश्चित्त गोदानत्वेन तुभ्यम अहम सम्प्रददे। यहाँनिर अहम सम्प्रददे भन्ने ठाउँमा तुभ्यम दुईजना हुनुहुन्छ भने आवाम सम्प्रदद्वहे, धेरैजना हुनुहुन्छ भने वयम सम्प्रदद्महे भनेर यसरी भन्ने। ओम स्वस्ति इति प्रतिवचनम भनेर अब प्रार्थना गर्ने। ओम कपिले सर्वदेवानां पूजनीया शिरोहिणी तीर्थदेवमयी यस्मा तस्मा शान्तिं प्रयच्छ मे। गावो ममाग्रतः सन्तु गावो मे सन्तु पृष्ठतः गावो मे हृदय सन्तु गवां मध्ये वसाम्यहं भनेर पूजितासि वसिष्ठेन विश्वामित्रेण धीमता सुरभिहर मे पापं यन्मया दुष्कृतं कृतं। त्यहाँ प्रार्थना गर्ने। प्रार्थना गरिसकेपछि दान प्रतिष्ठा गाई राखिएको छ भने गाईको दशांश स्वरूप एउटा पैसा राख्ने, अथवा गाईको सट्टामा पैसा राखिएको छ भने त्यो पैसा जति राखिएको छ त्यसको दशांश भनेको 10 भागको एक भाग, जस्तो 100 रुपियाँ राखेको छ भने 10 रुपियाँ, 500 राखेको छ भने 50 रुपियाँ, 1000 रुपियाँको गाईदानको लागि भनेर छुट्याइएको छ भने 100 रुपियाँ चाहिँ दशांश स्वरूप दान प्रतिष्ठा राख्ने। राखेर अब त्यसलाई पूजा गर्ने। स्वर्ण धर्मः स्वाहा, स्वर्णार्कः स्वाहा, स्वर्ण शुक्रः स्वाहा, स्वर्ण ज्योतिः स्वाहा, स्वर्ण सूर्यः स्वाहा भनेर यसरी पूजा गर्ने। अब यसरी पूजा गरिसकेपछि दान प्रतिष्ठा सङ्कल्प, दान प्रतिष्ठा सङ्कल्प लिने, त्यो पैसा लिएर सङ्कल्प गर्ने। ओम अद्य कृते तद् सर्व प्रायश्चित निमित्तक गोदान कर्मण गाम प्रत्याम्नायीभूत द्रव्य दान कर्मणो दान प्रतिष्ठा साङ्गता सिद्ध्यर्थम इदं दान प्रतिष्ठा द्रव्यं रूप्यखण्डं लक्ष्मी दैवतं काश्यपगोत्राय नन्दन ब्राह्मणाय दान प्रतिष्ठात्वेन तुभ्यम् अहं सम्प्रददे, तुभ्यम् आवां सम्प्रदद्वहे, तुभ्यं वयं सम्प्रदद्महे इत्यादि भनेर। हातमा दिएपछि जुन गाई अगाडि राखेको छ त्यसलाई जल प्रदक्षिणा गराइदिने। ओम यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे भनेर यसरी प्रदक्षिणा गराउने। त्यसपछि पुटकादिकं ब्राह्मणाय दद प्रार्थये, पुटक त्यो जुन हाल्नुहोस् भनेर दिँदा पनि भयो, गाई नै छ भने, नभए दुनामा पैसा छ भने त्यो पैसा चाहिँ ब्राह्मणतिर अगाडि सारिदिने। सारेर अब हामीले प्रार्थना गर्ने हो। नमस्ते कपिले देवी संसारार्णवतारिणी द्विजेन्द्राय ददामि त्वं प्रसन्न भव सर्वदा। नमस्ते कपिले देवी अनि संसारार्णव तारिणी, संसारार्णव तारिणी द्विजेन्द्राय ददामि त्वं प्रसन्न भव सर्वदा। अनि त्यसपछि मन्त्र पनि पढ्दा भयो। ओम कोदात कस्मा अदात कामो दात कामाय दात कामो दाता कामः प्रतिग्रहीता कामै तत्ते। अनि अभिषेक गर्ने। हरिः ओम देउः। अब त्यो ब्राह्मणले त्यो दुनो ल्याएको हुन्छ, दुनामा भएको जलले अभिषेक गर्ने अथवा गाई नै छ भने गाईको पुच्छरले थोरै जल चोबेर जलले अभिषेक गरिदिने। ओम देउः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेति भनेर यसरी अभिषेक गर्ने। ल, यहाँसम्म भयो। अब स्वस्ति वाचनबाट हामी भोलिको पाठमा सिक्छौँ। आजलाई हाम्रो यति नै गरौँ, अब अभ्यासमा हामी लाग्छौँ। भन्दा अगाडिको चाहिँ एकचोटि फेरि रेकर्ड गराउने कुरो भएको, त्यसले गर्दा यो छुटेर पनि केही भएन, प्र्याक्टिस चाहिँ गरौँ।
ल, 03 राखौँला न त्योभन्दा अगाडिकोलाई।
त्यसलाई
ल, कसले नाम एकजनाले लिस्ट के छ? फटाफट। कोही भ्याउनुहुन्न भने यसो लेखिदिनु होला म्यासेजमा र अनि नाम बोलाउनु पर्खिरहनु पर्दैन, फटाफट गरौँ ल।
सरसरी अब प्र्याक्टिस गर्दै जाउँ न। दुई तिनजना दुई तिनजनाले भन्दै भन्दै गएपछि प्र्याक्टिस पनि हुन्छ। पालै पालो भन्दै जानु न।
ल, अब हामी चाहिँ नि चौकामा बस्यौँ, पूजा गर्ने ठाउँ।
सवितुर्वः प्रसव उत्पुनाम्यच्छिद्रेण पवित्रेण सूर्यस्य रश्मिभिः तस्य ते पवित्रपते पवित्रपूतस्य जत्कामः पुनीतक्षकेयम्।
हरि ओम पवित्रे।